एरिया इन्फोसिसको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। एमसिसीको डिस्क्राइब गर्ने क्रममा मैले यो पार्ट 2 लिएर आएको छु। यो पार्ट टूमा हेर्नु होला। पार्ट टूमा हामीले हेर्दैछौँ section 7.1 domestic requirement. The government will proceed in a timely manner to complete all its domestic requirements for their compact to enter into the force. The parties understand that this compact upon entry into the force will prevail over the domestic laws of Nepal section. यो ठिक छ, यो यसमा केही समस्या भएन हैन। अब दुईमा जाउँ, 7.2 conditions precedent to enter into the force before this compact enters into force भनेको अब जाउँ 7.2। अब यसको नेपालीमा के हुन्छ? सम्झौता लागू हुन अघि पुरा गर्नुपर्ने शर्तहरू, conditions precedent to enter into the force. यो सम्झौता लागू हुन अघि निम्न शर्तहरू पुरा गर्नुपर्नेछ, निम्न शर्तहरू पुरा गर्नुपर्नेछ। अब एमा जाउँ है त, के भन्दो रहेछ? The program implementation agreement must have been signed by the parties thereto. Parties भनेको एउटा एमसिसीको आधिकारिक प्रतिनिधि र अर्को नेपाल सरकार भनेको। अब बीमा the government must have deliver to the MCC. गभर्मेन्टले चाहिँ एमसिसीलाई के डेलिभर गर्नुपर्छ अरे भन्ने कुरा चाहिँ खमा छ, हेरौँ है। सरकारले एमसिसीलाई निम्न दस्तावेजहरू उपलब्ध गराउनु पर्नेछ। सरकारको प्रमुख प्रतिनिधि वा एमसिसीले स्वीकार गरेको सरकारका अन्य अधिकृत प्रतिनिधिद्वारा हस्ताक्षरित र मितियुक्त पत्र जसमा सरकारले यो सम्झौता लागू गर्न आवश्यक आफ्नो सबै आन्तरिक प्रक्रिया पुरा गरेको र यस धारा 7.2 मा उल्लेख अन्य शर्तहरू पनि पुरा भएको पुष्टि गरिएको हुनुपर्नेछ, गरिएको हुनेछ। यो ठिक छ। ल, अरू धाराहरू पनि सबै पुष्टि गरेको हुनु पर्यो, यसमा कुनै समस्या भएन। अब दुईमा जाउँ। इङ्ग्लिसमा नेपालीमा दुइटैमा भन्दैछु कि म तपाईँहरूलाई, कन्भर्ट गरेर लिएर आएको छु कि मैले तपाईँहरूलाई नेपाली र इङ्ग्लिसबाट दुइटैलाई। अब बीमा जाउँ। A signed legal opinion from the Ministry of Law and Justice of Nepal. अब यहाँ आएर चाहिँ कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। कानुन मन्त्रालय or such other legal representative of government acceptable to MCC in forms of substance satisfactory to the MCC भनेको अब यसले के खोज्दैछ भन्ने कुरा यहाँ बुझ्नुपर्छ क्या। अब हेर्नु है, नेपालका कानुन न्याय तथा संसदीय मामिला मन्त्री। अब यहाँ ख्याल गर्नुपर्छ, कानुनमा यो एमसिसीलाई राख्न कानुनले पहिचान गरेको हुनु पर्यो यसलाई। न्याय तथा संसदीय मामिला मन्त्री भनेको न्यायिक कुरामा आयो यहाँनिर, अब अदालतको कुरा आयो है। संसदीय मामिला मन्त्री, संसद लेगिस्लेसन, अब यहाँ लेगिस्लेसन पनि आयो। लेगिस्लेसन भनेको व्यवस्थापिका, व्यवस्थापिका भनेको जसले कानुन बनाउँछ। Complete certified copy of all decrees, legislation, regulation or other governmental documents relating to the government's domestic requirement necessary for this compact to enter into the force which MCC may post on its website or otherwise make publicly available. के गर्न खोजेको भन्दाखेरि यो एमसिसी भन्ने परियोजना चाहिँ नेपाल सरकारको कानुनमा पनि छ, व्यवस्थापिकामा पनि छ, न्यायपालिकामा पनि छ। सबैमा भइसके पछाडि कार्य गर्नलाई सजिलो हुन्छ भनेर यसले चाहिँ कानुनी रूपमा मान्यता खोजिरहेछ। अब नेपालका संसदहरू सभासदहरू सबै बिकाउ छन्। अब हेर्नु त्यहाँनिर सभासदहरूको चाहिँ हस्ताक्षर भइसके पछाडि यसले दुई तिहाईबाट पारित गराउने भन्नेतिरको कुरा हो क्या यो, नजानिदो तरिकाले त्यतातिरको कुरा हो। यसरी बुझ्नुपर्छ हामीले चाहिँ यो कुरालाई है। जसले यो सम्झौता लागू गर्न आवश्यक आन्तरिक कानुनी प्रक्रिया पुरा भएको देखाउँछ। एमसिसीले यी दस्तावेजहरू आफ्नो वेबसाइटमा नै राख्छ अरे, आफू चोखो हुनलाई। यहाँ चाहिँ अब सबै कानुनी रूपमा छ है भनेर चाहिँ त्यो आउनलाई चाहिँ उसले त्यो गर्न खोजिरहेछ कानुनी रूपमा। अब संसद बनाउने ठाउँ के अरे कानुन बनाउने ठाउँमा सभासदहरूबाट न्यायपालिकाबाट सबैतिरबाट चाहिँ यो कानुनलाई चाहिँ पहिचान योग्य बनाउने, सबैतिर पहिचान गर्ने, लिगल्ली इस्टाब्लिस गर्ने यो कुरा गरिरहेछ क्या उसले। अब गमा हेर्नुहोस्, सम्झौता लागू हुने समयमा एमसिसीले यस्तो निष्कर्ष निकालेको हुनुहुँदैन कि सरकारले एमसिसीको वित्तीय सहायता फन्डिङ का लागि आवश्यक पात्रता मापदण्डसँग असङ्गत कार्यको क्रममा दोहोऱ्याए। के भनेको छ यो बुझ्नुपर्छ यहाँनिर। सम्झौता लागू हुने समयमा एमसिसीले यस्तो निष्कर्ष निकालेको हुनुहुँदैन कि सरकारले एमसिसीको वित्तीय सहायताका लागि फन्डिङका लागि आवश्यक पात्रता मापदण्डसँग असङ्गत कार्यक्रमको क्रम दोहोऱ्याएको, योसँग रिलेटेड कुराहरू छैन। जस्तै एमसीसीसँग रिलेटेड फन्डिङको कुराहरू छैन र यदि त्यस्तो कुराहरू दोहोऱ्याएका छ भने त्यसलाई मान्ने हुँदैन, त्यो भनिरहेको छ यसले। अब यहाँ घमा हेरौँ, परिशिष्ट भी एनएक्स 5मा उल्लेख सबै यो एनएक्स 5मा के लेखेको छ अब त्यो हो क्या मेन कुरा चाहिँ। यहाँनिर यस्तो मजाले घुमाएको छ नि, यो एनएक्स 5 भनेको अब एनएक्स 5 पढ्नुपर्ने हुन्छ, सबै एक अर्कासँग जोडिएका कुराहरू छन् क्या यी चाहिँ। अब एनएक्स 5मा के लेखेको छ म तपाईँहरूलाई त्यहाँ लान्छु। एनएक्स 5मा यो लेखेको छ, यही भित्र है, यो चाहिँ यही एमसिसीकै भित्र एनएक्स 5मा additional conditions precedent to enter into the force, the following additional conditions precedent must be made before the compact into the force. The government must have submitted a plan into the forms and substance acceptable to MCC and considered to be the government of India. Memorializing भनेको के भनेको हो यहाँ? यसो गम्भीर कुरो छ यहाँ। के भनेको कुरा भन्दाखेरि सरकारले एमसिसीलाई प्रस्तुत गरेको योजना, सरकारले एमसिसीलाई योजना प्रस्तुत गर्छ, त्यो योजनालाई चाहिँ सरकारले एमसिसीलाई बुझाएको र भारत सरकारले पनि सहमति जनाएको। अब यहाँ भारत सरकारले सहमति जनाएको चाहिँ किन भनेको त कुरा यहाँ आयो क्या मेन कुरा चाहिँ। भारतसँग चाहिँ यो एमसिसी परियोजना अमेरिकाको परियोजना, यो योजना चाहिँ भारतसँग मिलेर नेपालका विरुद्धमा गर्न लागिरहेको छ। किन त्यो गरेको भन्दाखेरि नेपालमा उत्पादन हुन्छ बिजुली, जस्तै गल्फ कन्ट्रीहरूमा जसरी तेलको शोषण गरिरहेछ नि अमेरिकाले, हो त्यस्तै अब तेलको जमाना गयो, अब इलेक्ट्रिकको जमाना आयो। नेपाल चाहिँ एकदम प्रचुर सम्भावना छ हो, इन्डियासँग बेचेर इन्डियामा बजार छ, 140 करोड जनसङ्ख्या छ त्यहाँ, नेपालमा छ बिजुली हो, नेपालमा बिजुली निकाल्ने इन्डियालाई बेच्ने, अनि नेपाललाई ठन्डा राम, नेपालीहरूलाई चाहिँ जहिले गरिबको गरिब, जहिले गरिबको गरिब हो। गल्फ कन्ट्रीहरूमा के भइरहेछ त्यस्तै भइरहेछ नि हो, बिजुलीको लागि हो यो एमसिसीलाई त्यो कुरा आइरहेछ क्या यहाँनिर चाहिँ। अब तपाईँले बुझ्नुपर्ने हुन्छ यहाँ भारत किन आयो यहाँ नेपालसँग, नेपालको लागि बनाउने भएको, नेपालको हातमा हुँदैन यो सबै। अब यहाँ आयो क्या मेन कुरा चाहिँ। अब हेर्नु, अब 2 नम्बरमा यो 5 एकदम खतरा छ, Annex 5 key financial and technical terms for the construction of Nepal a new Butwal Gorakhpur cross border transmission line, नयाँ बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको निर्माणका लागि प्रमुख वित्तीय र प्राविधिक शर्तहरू के के समावेश गर्नुपर्नेछ भन्दाखेरि जसमा निम्न कुराहरू समावेश गर्नुपर्नेछ। यो ट्रान्समिसन लाइनको कुरा आयो, बुटवल गोरखपुर भनेको चाहिँ नेपालमा उत्पादन गर्ने, गोरखपुरमा चाहिँ यसको ट्रान्समिसन कन्ट्रोल गर्ने भनेको गोरखपुरमा छ भनेको के, नेपालमा छैन कन्ट्रोल गर्ने चाहिँ कुरा यहाँ आयो। अर्को आयो सो प्रसारण लाइनको सञ्चालनका लागि कार्य सञ्चालन सिद्धान्तहरू। त्यो प्रसारण लाइन नेपालमा उत्पादन भएको बिजुली चाहिँ प्रसारण लाइनको लागि सिद्धान्तहरू के के छ त? विद्युत नियामक आयोजना सम्बन्धी विधेयक, इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन बनाउने, सरकारले एमसिसीलाई प्रमाण प्रस्तुत गरेको हुनुपर्छ कि उक्त विधेयक सङ्घीय संसदबाट पारित भइसकेको छ। बुझ्नुभयो नि कुरा, संसदबाट किन पारित गराउन खोजिरहेको छ यो कुरा? हो, यहाँ बुझ्नुपर्छ क्या मेन कुरा। सरकारले एमसिसीलाई प्रमाण प्रस्तुत गरेको हुनुपर्छ कि उक्त विधेयक सङ्घीय संसदबाट पारित भइसकेको छ। सबै सभासदहरूले चाहिँ त्यसमा चाहिँ साइन ठोकेको हुनुपर्छ भनेको। त्यो भएपछि त कानुन भयो। अब सन्धि जस्तै क्या, हामीले असमान सन्धिहरूमा गर्छ नि, हो त्यस्तै सन्धि हुन्छ त्यो। अब त्यसलाई हटाउनलाई दुई तिहाईले फेरि त्यसको विरुद्धमा गर्नुपर्छ। एकचोटि पास भएपछि त सक्यो। जस्तै सन्धिहरू भएको छ नि, महाकाली सन्धिहरू, कोशी सन्धिहरू, यस्ता सन्धिहरू भएको छ नि, हो यस्तै हो क्या यो पनि। अब नेपालका त सब लोभी पापीहरू छन्। एमसिसीलाई सन्तोषजनक हुने गरी विधेयक पारित हुनका लागि पर्याप्त प्रगति भइरहेको छ। बुझ्यो नि यहाँनिर कुरा आएर के कुरा घुमाइरहेछ भन्ने कुरा, किन घातक छ भन्ने कुरा चाहिँ। यो त एउटा सामान्य सहायता दिन आएको संस्था हो नि त, यसलाई चाहिँ यहाँ हामीले संसदबाट पारित गरेर कानुनै बनाएर होइन सबै चिज किन गर्नुपर्ने त यो हो, यहाँ कुरा बुझ्न आवश्यक छ। अब सीमा जाउँ। The government must have completed those approval permits and determines identified by MCC as necessary to ensure that all necessary land acquisition, site access and forest clearance is completed in the timely manner to ensure projects may be completed prior to the compact end date. अब के भन्छ, आवश्यक स्वीकृति, अनुमति र निर्णयहरू भन्न आउँछ। एमसीसीले आवश्यक ठानेका सबै स्वीकृति, अनुमति र नियमहरू सरकारद्वारा पुरा गरिसकेको हुनुपर्छ, जसले आवश्यक जग्गा अधिग्रहण, साइट पहुँच र वन अनुमति समयमै सम्पन्न भएको सुनिश्चित गर्छ ताकि परियोजनाहरू सम्झौताको अन्तिम मितिसम्म अघि पुरा गर्न सकियोस्। अब यहाँहरू सबै सरकारले के गरिदिनु पर्ने भन्दाखेरि जङ्गलहरू, वनहरू के के गर्नुपर्ने छ त्यहाँ त्यो आयोजनाभित्र पर्ने सबलाई चाहिँ सरकारले के गरिदिनु पर्छ त सुनिश्चित गरिदिनु पर्यो, त्यसलाई क्लियर गरिदिनु पर्यो त्यस्तो विवादहरू छ भने। राष्ट्रिय गौरवको आयोजना भन्छ यसलाई चाहिँ के भनेको त भन्दाखेरि नेसनल प्राइड, राष्ट्र गौरवको आयोजना भयो भने, राष्ट्रिय गौरवको आयोजना भने चाहिँ सरकारले विशेष प्राथमिकतामा राख्नुपर्छ क्या त्यसलाई। हो, यसले के भन्छ यो एमसीसी परियोजनालाई चाहिँ सरकारले विशेष प्राथमिकतामा राखोस् भन्ने चाहिरहेको छ उसले, बुझ्नुभयो नि। अब धेरै कुराहरू छन् यहाँ। मैले यो पार्ट टूमा चाहिँ मैले यो 7.1 र 7.2 को डिस्कस गरेँ मैले पार्ट टूमा चाहिँ। अब अरू पनि आउँदै जान्छ डिस्कस, मैले अरूको बारेमा पनि गर्दै जान्छु। यो एमसीसीको चाहिँ पुरा मैले चिरफार गर्छु क्या, प्रत्येक कुन कुन पार्ट पार्टमा के लेखेको छ, किन घातक छ। मान्छेहरूले यो एमसीसीको बारेमा पक्षमा कुरा गरिरहेछ नि, यो कारणले गर्दाखेरि घाटा छ, यो कारणले गर्दाखेरि के गराउन खोजिरहेछ, कानुनी रूपमा ल्याएर दर्ता गराएर संसदबाट पास गराएर कानुन बनाएर पुरै जरा गाडेर बस्न खोजिरहेछ। अब अझै खतरनाक अरू अरू पनि छन् आर्टिकलहरू, त्यो आर्टिकलहरू मैले तपाईँहरूलाई प्रस्तुत गर्दै जान्छु, हेर्दै जानु होला सबै मेरो यो पार्ट वाइज हेर्दै जानु होला। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु होला। हस्, धन्यवाद।